सामाजिक सञ्जालमा अघिबाटै थुप्रै प्रवक्ताहरूले पहाडमा यो अलि जलिरहेको समस्या जमिनको विषयमा थुप्रै थुप्रै कुराहरू उहाँले भनिसक्नुभयो। ती कुराहरू चाहिँ उहाँको एउटा रिसर्च हो, उहाँको सोच हो, एउटा विचार हो। अनि आज चाहिँ हामीले यो मिटिङ किन डाकेको भन्दाखेरि चाहिँ कानुनी तौरमा चाहिँ के हो र कानुनले के भन्छ र जति पनि नोटिफिकेसन्सहरू छ, गभर्मेन्टको नोटिफिकेसन्सहरू, अनि त्यसले के भन्छ, अनि ठुलो ठुलो कानुनको कुरा गरेर, ठुलो ठुलो सेक्सनको कुरा गरेर हाम्रो आम जनताले बुझ्दैन र आम जनताले बुझोस् भनेर अनि उहाँहरूले यो कुरामा चाहिँ खुलस्त उहाँहरूले पनि पार्नु सकोस् भनेर हामी हिजोको दिन हामीमाथि के घटेको थियो अनि त्यो घटनाले आज हामी कहाँ छौँ र आज हामीले जे पनि गर्छौँ र भोलिको दिनमा हाम्रो भावी पिँढीको लागि के सुविस्ता र असुविस्ता हुन्छ भन्ने विषयले हामीले डाकेको थियौँ। र हिजोको कुरा हेर्नुपर्दा जति बेला हाम्रो 1986मा गोर्खाल्यान्डको आन्दोलन सुरु भएको थियो र यो गोर्खाल्यान्डको आन्दोलनलाई हल गर्नुको निम्ति एउटा ट्राइपार्टाइट मिटिङ भएको थियो, जस ट्राइपार्टाइट मिटिङमा एउटा एकर्ड बनियो। त्यसमा चाहिँ 3 जना व्यक्तिले साइन गर्नुभएको थियो। सेन्ट्रल गभर्मेन्टबाट, गभर्मेन्ट अफ इन्डियाबाट बुटा सिंह, जस बेला चाहिँ उहाँ होम सेक्रेटरी, होम मिनिस्टर हुनुहुन्थ्यो, अनि ज्योति बासु, जस बेला चाहिँ उहाँ बङ्गालको चिफ मिनिस्टर हुनुहुन्थ्यो। अनि त्यस बेला पहाड डुवर्स तराईका म्यान्डेटले खडा गरेको व्यक्तित्व स्वर्गीय श्री सुभाष घिसिङले साइन गर्नुभएको यो एकर्ड थियो। अनि एकर्ड भएको बादमा डिजिएसी एक्ट बनियो। डिजिएसी एक्ट बन्ने बित्तिकै एउटा ग्याजेट नोटिफिकेसन निस्क्यो। अनि ग्याजेट नोटिफिकेसन भनेको चाहिँ गभर्मेन्ट अफ इन्डियाले, प्रेसिडेन्टले को बिहाफमा चाहिँ गभर्नरले साइन गरेको नोटिफिकेसन, गभर्मेन्ट रेकर्ड अनि स्टेट गभर्मेन्टलाई इन्स्ट्रक्सन्स दिएको कुरामा के लेखेको छ भन्दाखेरि चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिलले कुनै पनि जमिन बाँड्नु सक्छ, युज गर्नु सक्छ र पहाडको हितको निम्ति एग्रिकल्चर, रेसिडेन्सियल कुनै पनि पर्पोजको लागि चाहिँ यो जमिनहरू चाहिँ युज गर्नु सक्छ, एक्सेप्ट रिजर्भ फरेस्ट भनेर चाहिँ लेखेको छ। एकर्डमा पनि त्यही लेखेको छ, एक्टमा पनि त्यही लेखेको छ, ग्याजेट नोटिफिकेसनमा पनि त्यही लेखेको छ। जब गभर्नरको इन्स्ट्रक्सन पाइसकिसकेपछि र बङ्गाल सरकारले चाहिँ के गर्यो र त्यो इन्स्ट्रक्सन पाइसकेपछि चाहिँ बङ्गाल सरकारले 101 नोटिफिकेसन्स 1989मा निकाल्यो। त्यसमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ जति पनि सरकारी जमिनहरू छ दार्जिलिङ गोर्खा हिल काउन्सिलभित्र अनि जति पनि वेस्टल्यान्ड छ त्यसको लिस्ट चाहिँ इमिडिएटली दार्जिलिङ गोर्खा हिल काउन्सिललाई सबमिट गर्नु अनि इन नियर फ्युचरमा कुनै पनि सरकारी जमिनहरू भयो या भेस्ट भयो भने त्यो पनि दार्जिलिङ गोर्खा हिल काउन्सिललाई जिम्मा दिनु। अनि दार्जिलिङ गोर्खा हिल काउन्सिलले ब्लक लेभलमा एउटा कमिटी बनाउँछ अनि त्यो कमिटीको चेयरम्यान चाहिँ काउन्सिलर हुन्छ अनि यदि त्यसमा पञ्चायत छ भने चाहिँ पञ्चायत प्रधान चाहिँ भाइस चेयरम्यान हुन्छ अनि ब्लक ल्यान्ड एन्ड ल्यान्ड रिफर्म चाहिँ कन्भेनर अथवा मेम्बर सेक्रेटरी हुन्छ अनि बिडिओ चाहिँ मेम्बर खालि हुन्छ भनेर चाहिँ 4 जनाको कमिटी बनाएर चाहिँ यो प्रक्रिया चाहिँ सुरु भएको थियो। अनि डिजिसी त उड्यो, जिटिए बनियो। जिटिए बनिसकेपछि जिटिएको पनि ग्याजेट नोटिफिकेसन निस्क्यो र जिटिएको ग्याजेट नोटिफिकेसनमा चाहिँ के लेखेको छ भन्दा यही कुरा कपी एन्ड पेस्ट, गभर्नरको जुन चाहिँ ग्याजेट नोटिफिकेसन्स पहिला डिजिएससीको लागि थियो त्यस्तै कुरा चाहिँ यहाँ लेखेको छ। उहाँले पनि allotment, use, setting apart of any land except reserve forest, यो बाँड्ने सबै चाहिँ जिटिएलाई दियो।
गभर्नरले इन्स्ट्रक्सन्स पनि दिइसक्यो। Then after notification चाहिँ खै? जसरी अघि 101 नोटिफिकेसन हुनुपर्थ्यो, तर तपाईँको नोटिफिकेसन चाहिँ, जिटिएको नोटिफिकेसन चाहिँ खै भन्दाखेरि उहाँहरूले नोटिफिकेसन निकाल्यो, तर चेयरम्यान डिएम अनि मेम्बर सेक्रेटरी डिएलआरओ अनि जिल्ला परिषदको मेम्बर अथवा जिटिएको मेम्बर भनेर मेम्बर मात्रै बनायो। जब ग्याजेट नोटिफिकेसनमा अलटमेन्टको सबै पावर्सहरू चाहिँ जिटिएलाई ह्यान्डओभर गरिसकेपछि डिस्ट्रिब्युसन चाहिँ तपाईँहरू कसरी गर्नु सक्छ? जब कुनै एउटा जमिन कसै मानिसले मलाई बेचिसकिसकेपछि, विथ रेजिस्टर्ड बेचिसकेपछि त्यो जमिन भोलिको दिन त्यो मान्छेले अर्को मान्छेलाई बेच्दैछ भने चाहिँ that is criminal act. त्यो सही ढङ्ग चाहिँ होइन। अनि जुन चाहिँ अहिले पहाडमा जुन चाहिँ सर्वे चल्दैछ, सर्वे थुप्रै किसिमको सर्वे हुन्छ। यो सर्वे चाहिँ के चलेको भन्दा 6(3) under State Acquisition Act चाहिँ यो सर्वे चलेको। यो सर्वे गर्नु पाउँछ, पश्चिम बङ्गाल सरकारले गर्नु पाउँछ, पुलिसको डन्ठा दिएर पनि गर्नु पाउँछ, तर गरिसकेपछि त्यो लिस्ट चाहिँ कहाँ जान्छ? जसरी अघि एउटा 101 नोटिफिकेसनमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ जति पनि जमिनहरू भेस्ट हुन्छ त्यो चाहिँ इमिडिएटली दार्जिलिङ गोर्खा हिल काउन्सिललाई दिनु, अनि दार्जिलिङ गोर्खा हिल काउन्सिलले चाहिँ एउटा कमिटी फर्म गरेर चाहिँ उहाँहरूले बाँड्छ। र आजको दिनमा उहाँहरूले कमिटी पनि बनाइसक्यो, उहाँहरूले बाँड्ने प्रक्रिया पनि चल्दैछ। अनि यसको निम्ति चाहिँ अब के गर्ने त, कहाँ कदम उठाउने त भन्दाखेरि चाहिँ पहिला चाहिँ हामी जिटिए चिफलाई एउटा डेपुटेसन, उहाँसँग मुलाकात गर्ने, एउटा मेमोरेन्डम चलाउने, जति पनि डकुमेन्ट्सहरू उहाँहरूकोमा होला तर पनि हामी पनि सब्मिट गरिदिने, अनि उहाँको प्रतिक्रिया के हुन्छ त्यसको बादमा चाहिँ हामी हाइकोर्ट हुन्छ कि कहाँ कुन चाहिँ कोर्टमा जानुपर्ने, त्यसमा चाहिँ हामी सिम्पल के माग्छौँ भने चाहिँ जिटिएमा जुन चाहिँ तपाईँले ग्याजेट नोटिफिकेसन निकाल्नुभयो, जुन चाहिँ गभर्नरले साइन गरेको छ on behalf of the President of India, जसले चाहिँ क्लियर कट लेखिदिएको छ कि अलटमेन्टको पावर सबै लिइसकेपछि चाहिँ यसको माने चाहिँ के हो भन्ने यो सुप्रिम कोर्ट हुन्छ या हाई कोर्ट हुन्छ, त्यो प्रक्रिया चाहिँ हामी त्यसमा हामी काम गरिरहेका छौँ। अनि जति पनि यो डकुमेन्टेसन छ हामी चाहिँ नलुकाइकन यो डकुमेन्टेसन्सहरू उहिलेदेखि भएको एक एकवटा नोटिफिकेसन्सहरू चाहिँ पब्लिकमाथि चाहिँ पुऱ्याउने, पब्लिकलाई दिने र उहाँहरूले पनि एकदम बुझोस् यो कुरा चाहिँ कानुनी तौरमा चाहिँ के लेखेको छ भनेर चाहिँ उहाँहरूले पनि बुझोस् भनेर चाहिँ आज चाहिँ हामीले यो सभा चाहिँ
भनेपछि अहिले वर्तमान समयमा जुन चाहिँ टी गार्डनतिर सर्वे भइरहेको छ, ल्यान्डको सर्वे भइरहेको छ, यो सर्वे गर्नु दिनुपर्छ, केही हानि छैन त्यसमा।
सर्वे गर्नु दिनु सक्नुपर्छ। तर चाहिँ फेरि जसरी 101मा क्लियर लेखेको त सर्वे गर, तर भेस्ट हुने बित्तिकै जिटिएलाई ह्यान्डओभर गर, ए डिजिएसीलाई ह्यान्डओभर गर, तर जिटिएकोमा चाहिँ किन हुँदैन? Why you are not handing over? गर्नु सक्छ नि, गरोस् न, एकर 200 एकर 300 एकर भेस्ट गर्दोस् न, तर ह्यान्डओभर गर न जिटिएलाई। र जिटिएले डिसाइड गर्छ 5 डेसिमल दिनुपर्ने हो कि 10 डेसिमल दिनुपर्ने कि एकर दिनुपर्ने हो कि। अनि लास्ट इयर अनित थापाज्यूले एउटा मञ्चबाट भनेकै हो, 10 एकर दिनुपर्ने, 7 एकर दिनुपर्ने, 8 एकर म दिन्छु भनेर उहाँले दाबी ठोकेर भन्नुभएको, उहाँले सही कुरा भन्नुभएको, किनभने त्यो जिटिएको ग्याजेट नोटिफिकेसनमा लेखेको छ। तर आज 5 डेसिमल बाँड्दा चाहिँ उहाँ फेरि किन चुप हुनुहुन्छ? आज एउटा कमिटी बनाइसक्यो, डिस्ट्रिब्युसन कमिटी, उहाँ यसको कपी त उहाँले पनि पाइसक्नुभयो होला, तर उहाँ आज चुप हुनुहुन्छ। उहाँकोमा के बाध्यता होला? तर उहाँलाई बाध्यता भन्यो भने जनतालाई चाहिँ बाध्यता छैन।
भनेपछि यो जुन चाहिँ अहिले जिटिएले जुन चाहिँ पावर जुन चाहिँ जिटिएले पाएको छ त्यो ठिकसित इम्प्लिमेन्ट गर्नु सकेको छैन जिटिएले, त्यही लाग्छ तपाईँलाई?
हजुर, यो चाहिँ के हो भन्दाखेरि हजुरलाई अलिकति अर्कोपट्टि लैजाउँ ल, अलिकति अर्कोपट्टि लैजाउँ। The person who holds the shirt is not important. हगि सरी है, सरी, अलिकति मेरो भुल भयो, यसलाई यो एडिट गरिदिनुहोस् ल। The shirt is not important, The person who holds the sword is important हगि। अब खुकुरी धारिलो छ, एकदमै धारिलो छ, मान्छे चाहिँ नामर्दो छ भने चाहिँ त्यसलाई चाहिँ त्यो दसैँमा पूजा गर्नु मात्रै हो। तर मान्छे चाहिँ ढिट छ, एकदमै गर्नु छ भने उसले खाली हातले पनि राईफडा लाउँछ। र डिजिएसआईलाई यत्रो पावर दिँदा दिँदै, यस्तो धरिलो हतियार दिँदा दिँदै चाहिँ उहाँ आज किन चाहिँ चुप हुनुहुन्छ? त्यो चाहिँ हामीलाई अचम्म लाग्छ। जिटिएलाई त दिएको छ त allotment, occupation, use and setting apart of the any land which is except reserve forest। उहाँले दाबी ठोकेर मञ्चबाट पनि भन्नुभएको। तर आज उहाँलाई केही अब उहाँको बाध्यता होला, तर अघि नै भने हामीलाई जनतालाई बाध्यता छैन। हामी उहाँलाई भेट्ने अनि सुप्रिम कोर्टमा जानुपर्ने हो कि हाइकोर्टमा जानुपर्ने यो कुरा गरौँला। अनि अर्को कुरा भन्यो, आजभन्दा 3 महिना अगाडि लालकोठीमा एउटा सभा डाकिएको थियो। त्यो सभा चाहिँ यसरी नै हामी यो चारवटा संस्था मिलेर गएका थियौँ। त्यो सभा चाहिँ टाइगर हिलमा जाँदाखेरि चाहिँ त्यो ट्याक्स चाहिँ किन उठाउने र पर्मिटको लागि, र त्यसमा चाहिँ डिएफओ फरेस्ट डिपार्टमेन्टबाट जति पनि अफिसर्सहरू, हाई ऱ्याङ्किङ अफिसर्सहरू आउनु भएको थियो। अनि लालकोठीमा जिटिएबाट चाहिँ हाम्रो को हुनुहुन्थ्यो भन्दाखेरि हाम्रो चौहानज्यू, राजेश चौहान पनि हुनुहुन्थ्यो। अनि त्यसमा हाम्रो प्रश्न थियो, जुन चाहिँ टाइगर हिलको जुन चाहिँ भ्यू पोइन्ट छ त्यो चाहिँ डिआई फन्डको हो, यो ब्रिटिस कालदेखि नै रेकर्डेड डिआई फन्डको हो। अनि डिआई फन्ड चाहिँ डिजिसीलाई दिएको, अनि डिजिसीबाट चाहिँ त्यो जिटिएलाई ट्रान्सफर भएको। अनि अलिकति ढाङढाङ नगर्नुहोस्। अनि हाम्रै जग्गामा जानु चाहिँ फरेस्टको चाहिँ किन टिकट काट्नुपर्ने? हामी एकै बिहानै भुक भुक आधी रातमा चाहिँ हामी सिङचेल फरेस्ट चाहिँ घुम्नु गएको होइन, हामी टाइगर हिलको भ्यू पोइन्टमा गएको। त्यो भ्यू पोइन्ट चाहिँ डिआई फन्डको, त्यो डिआई फन्डको अधिकार चाहिँ मालिकाना हक चाहिँ जिटिएको। किन काट्नु पर्यो भन्दाखेरि चाहिँ फरेस्ट डिपार्टको मान्छेले के भन्यो, त्यो हामीले हाम्रो आफ्नो गर्यो भन्यो। अन्त मैले उहाँलाई भने कुनै पनि प्रपर्टी सार्दाखेरि एकजनादेखि अर्को नाममा त के त प्रतिक्रिया त भयो होला, कुनै डकुमेन्टेसन त भयो होला, तपाईँहरूले त्यसो त गर्नु सक्नुहुन्न भन्दाखेरि त्यति बेला उहाँहरूले भन्नु पर्थ्यो कि त्यो डिआई फन्ड टाइगर हिलको त्यो हाम्रो जग्गा हो र तपाईँहरूकोमा कसरी सर्यो त्यो तपाईँले भन्नु नपर्ने भन्ने चाहिँ उहाँहरूले भन्नुपर्नेमा चाहिँ मैले नै भनिदिएँ, तपाईँहरूले एउटा पनि डकुमेन्ट्स देखाउनुहोस् कि तपाईँहरूकोमा चाहिँ कसरी चाहिँ ट्रान्सफर भयो, यो त जिटिएको प्रपर्टी हो र जिटिएको प्रपर्टीमा जाँदाखेरि चाहिँ फरेस्टको चाहिँ टिकट किन काट्नुपर्ने भन्ने क्वेसन चाहिँ गरेको। अनि उहाँहरूको बाध्यता त्यस्तो छ।
जुन अघि तपाईँले हाइकोर्ट र सुप्रिम कोर्टको कुरा गर्नुभयो नि है, जुन हाइकोर्ट र अब तपाईँहरूले यो यसमा हाइकोर्ट सुप्रिम कोर्टमा जिटिएलाई तान्नुहुन्छ या बङ्गाल सरकारलाई तान्नुहुन्छ?
ज्यू, हस्, हामी कसैलाई पनि तान्दैनौँ। हामी चाहिँ ग्याजेट नोटिफिकेसन्स जुन चाहिँ जिटिएको ग्याजेट नोटिफिकेसन त्यसको इन्टरप्रिटेसन्स जुन चाहिँ allotment, use and setting apart of the land other than reserve forest भनेर जुन चाहिँ एउटा लेखेको छ ग्याजेट नोटिफिकेसन गभर्नरले साइन, त्यसको अर्थ चाहिँ के हो? यदि यो पावर चाहिँ डल्लै चाहिँ जिटिएलाई दिइसकेपछि तिमीले चाहिँ किन बाँड्छौ? 5 डेसिमल बाँड्ने चाहिँ अधिकार चाहिँ कसले दियो? तर उहाँहरू पनि फेरि चलाक छ, फेरि जिटिए लेखेको छैन, नर्थ बेङ्गाल लेखेको छ। यो यसमा पनि हामीले बुझ्नुपर्छ।
नर्थ बेङ्गल लेखेकोमा that means त बङ्गालै त पर्यो। होइन, तपाईँहरूले कसै न कसैलाई त कोर्टमा त लखेट ल्याउनु त पऱ्यो नि त।
तर जिटिएम छ नि। ज्यू,
कसैको आधारमाथि तपाईँले कोर्ट केस गर्नु हुँदैछ हाइकोर्ट या सुप्रिम कोर्ट, कसै न कसै दुईवटा गभर्मेन्टमा एउटा गभर्मेन्टमा त ल्याउनै पऱ्यो नि त। त्यसमा तपाईँहरूको अप्सन चाहिँ के छ?
है,
जिटिएलाई ल्याउनुहुन्छ या बङ्गाललाई ल्याउनुहुन्छ?
हामी कसैको एगेन्स्टमा जाँदैनौँ, हामी इन्टरप्रिटेसनमा मात्रै मान्छौँ। अन्डर the public litigation एक्टको अन्तरमा चाहिँ यसको माने चाहिँ हामीलाई बुझाइदियो। त्यो माने बुझाइदियो भने किन भन्दाखेरि चाहिँ अहिले हजुरहरूलाई यादै छ कि ट्राफिक जाम कस्तो छ, हामीले स्टेट बस नचलाइदिनुहोस्, नचलायो भने सानो चलाइदिनुहोस् न, चलाउँछु के गर्छौ, फायर ब्रिगेड नसारिदिनुहोस् न, सार्छु के गर्छौ, आइआइटी नगरिदेऊ न भन्दा सुकाइदियो। अब यस्तो छ, अब दमन नीति चलिरहेको छ र यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको निम्ति चाहिँ एउटा दबाई नै हामीले चाहिँ कोर्ट खाली दिएको छौँ।
फर्स्टमा चाहिँ तपाईँहरूले जिटिएसित एकपल्ट बस्नुहुन्छ, जिटिएले नै यसको लागि पहल गर्छ भने ठिकै छ।
जिटिएसँग बस्छौँ, पहल गरेर चाहिँ हामी साइलेन्ट बस्छौँ। जिटिएले गरेन भने चाहिँ त्यहाँदेखि चाहिँ हामी कोर्टमा जान्छौँ।
तपाईँहरूले जिटिएलाई एउटा टाइम फ्रेम दिनुहुन्छ, यति महिनाभित्रमा यति वर्षभित्रमा तपाईँले यो काम गरिसक्नुपर्छ भनेर, नभए त तपाईँहरूको त त्यो थापिहाल्छ मेमोरेन्डम, त्यसपछि त उनीहरू चुपै बस्छ, न तपाईँहरूले त्यो फाइललाई फलोअप गर्छ। हाम्रो संस्थाको जुनै पनि संस्थाको फाइल फलोअप गर्ने बानी नै छैन, मिटिङ गर्ने पनि बानी छ। तपाईँहरूले त्यो कस्तो सोच्नु भएको छ?
जुनै पनि रुल्सहरूको अनुसार अलिकति भन्दै हजुरलाई 30 दिन, 15 दिन, 7 दिन भन्ने एउटा त्यो टाइम लिमिट्स हुन्छ हगि। एक महिनाभित्र पनि उहाँहरूले कुनै पनि करेस्पोन्डेन्स गरेन भने will go to the court.
दाजु,
त्यो
ए
जस्तै जिटिएको वैधतामाथि प्रश्न चिन्ह लगाएर डिजिसीले एउटा केस गरेको छ नि, यो केसलाई चाहिँ कसरी हेर्नुभएको छ? हाइकोर्टमा केस छ नि, विचाराधीन एउटा केस छ।
हजुर, आज चाहिँ हाम्रो टिमले यो जमिनको विषयमा मात्रै लिएर चाहिँ हजुरहरूले कुनै पनि सोध्नु सक्नुहुन्छ, तर अरू विषयवस्तुमा चाहिँ आज हामी नबोल्ने र जमिनको विषयमा चाहिँ केही पनि सोध्यो भने चाहिँ हामी बताउन सक्छौँ।
अनि तपाईँले जिटिए र डिजिसी कुरा निकाल्नु भयो नि त।
त्यति नै हजुर।
एउटा जान्दा जान्दा एउटा मेरो सानो हजुरहरूलाई जानकारी है, जुन अहिले हाम्रो ट्राफिक दार्जिलिङको एउटा ठुलो समस्या चाहिँ ट्राफिक विषय भएको छ है। र त्यो ट्राफिकको विषयमा चाहिँ 2025 भन्दा अगाडि चाहिँ जनआवास है, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी र हाम्रो यो गोर्खा भारतीय गोर्खा परिसङ्घले चाहिँ आजसम्म चाहिँ के गर्यो भनेर 3-4 दिन अगाडि मात्रै हामीले एउटा 40वटा पन्ना लेखेर चाहिँ हामीले डिएम, एसपी है, जिटिए सबलाई बुझाएको छौँ। हेर्नुहोस्, हामीले चाहिँ कागजहरू चाहिँ बुझाउने खालि रहेछ, अब गर्नुपर्ने चाहिँ उहाँ हो। यो चाहिँ एउटा जनताको लागि एउटा जानकारी हो है। आजसम्म हामीले ट्राफिक विषयमा चाहिँ के के चाहिँ लेखेर दिएको छौँ उहाँहरूलाई, हुनु चाहिँ एउटा काम पनि भएको छैन। र त्यो लेखेको बन्डल चाहिँ आज 40वटा भएको रहेछ। 40वटा बुझाएको चाहिँ झन्डै 7 दिन जस्तो चाहिँ भएको त्यो च्यानल मार्फत जनतालाई हामीले एउटा जानकारी पनि गरेको कि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले चाहिँ ट्राफिकमाथि पनि सिरियसली काम गर्दैछ भन्ने यो एउटा सन्देश पनि हो।
त्यही सन्दर्भमा म आएँ नि है, बुझाउनु त हुँदैछ तपाईँहरूले, पुरा बुझाउनु हुँदैछ, तर महिनामा कतिपल्ट फलोअप गर्नुहुँदैछ त्यसलाई तपाईँहरूले?
तपाईँकै च्यानलमा हामी एभ्री मन्थ जस्तै नै बोलेको त तपाईँले नै हामीलाई रिपोर्टिङ लिनुहुन्छ। अब उहाँले गरेन भने नानी भए पो मैले कानमा समातेर ए हिँड त भन्नु थियो, उहाँले गर्दै त गरेन भनेपछि मेरो काम केही पनि होइन। मेरो काम, संस्थाको काम चाहिँ के हो भने यहाँ गल्ती हुँदैछ है, यहाँ असुविधा हुँदैछ, हजुर यसलाई ध्यान दिनुहोस् भन्ने खालि हो। ध्यान दिनुपर्ने
भने that means यो जोइन्ट एक्सन कमिटीले अब हाइकोर्ट सुप्रिम कोर्ट बाहेक अरू कुनैलाई उयो नगर्ने, that means.
होइन। Joint action कमिटीको त हाम्रो ट्रान्सपोर्टको यो ट्राफिक विषय लिएर त हाम्रो थुप्रै कार्यक्रम छ है। हामीले भनि पनि सकेको छौँ योभन्दा अगाडिको सोसियल मिडियामा कि हामी यो सिजन लाग्नुभन्दा अगाडि पनि उहाँहरूले ट्राफिकलाई केही पनि गरेन भने हाम्रो अघिबाटै घोषणा गरेको धेरैवटा कार्यक्रम छ, हामी तपाईँलाई समयमा बताइदिन्छौँ।
हुन्छ, thank you.